घिसिङ–बालेन भेटपछि नयाँ नेतृत्वको सहकार्यप्रति चासो, मतदातामा व्यापक परिवर्तन अपेक्षा। कुलमान घिसिङको काठमाडौँका मेयर बालेन शाहसँगको भेटवार्ताको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि नयाँ पुस्ताका नेताहरूबीच सहकार्यको सम्भावनाबारे देशभर चर्चा बढिरहेको छ। तस्बिरमा हामी नेपाल निर्माणमा एकसाथ भन्ने सन्देश देखिएको छ, जसलाई धेरैले आगामी राजनीतिक घटनाक्रमसँग जोडेर व्याख्या गरेका छन्। नागरिकहरूको प्रतिक्रिया हेर्दा नयाँ उम्मेद्वारहरूको उदयले मुलुकमा आवश्यक सुधार र नीतिगत परिवर्तन ल्याउन सक्छ भन्ने धारणा बलियो बन्दै गएको देखिन्छ। धेरैले मानिरहेका छन् कि यदि नयाँ पुस्ताका मानिसहरू नेतृत्वमा आए भने नीति निर्माणदेखि निर्माण प्रक्रियासम्म परामर्शसहित नयाँ नियम तथा संरचना परिवर्तन गर्न सकिने अपेक्षा छ। पुराना दलहरूप्रति असन्तुष्टि, परिवर्तनको माग तीव्र। लामो समयदेखि राज्य व्यवस्थामा हाबी रहेका पुराना दल र नेताहरूको कामप्रति असन्तुष्टिको आवाज वर्षेनी बढिरहेको छ। धेरै नागरिकहरूको बुझाइमा विगतका नेतृत्वले देशलाई स्थिरता, सुशासन र पारदर्शिताको दिशामा अँध्यारोको अवस्थामा पुर्याइदिएको अनुभूति जनता भोगिरहेका छन्। घटनाक्रम विशेष गरी युवा पुस्तामा स्पष्ट देखिन्छ। पुरानाले नयाँ दिन ल्याउन सक्दैन भन्ने धारणा बलियो बन्दै गएको छ। त्यसैले मतदाताले अब साँचो परिवर्तन र जवाफदेही शासन र नयाँ सोचका प्रतिनिधिहरू खोजिरहेका विश्लेषकहरू बताउँछन्। आगामी चुनाव परिवर्तनको मोड बन्न सक्छ। अहिलेको अन्तरिम राजनीतिक संरचना प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तत्काल सम्भव देखिँदैन। धेरै नागरिकका लागि आगामी फाल्गुन 21 को निर्वाचन नै वैकल्पिक नेतृत्व उदाउने मुख्य अवसर हो। कसैले नयाँ पार्टी बनाउने, कसैले सहकार्य विस्तार गर्ने, राजनीतिक वृत्त कसरी मोडिन्छ भन्ने सबैको नजर केन्द्रित छ। विशेषज्ञहरू भन्छन्, यदि नयाँ पुस्ताले जिम्मेवारी पायो भने परामर्श, बहस र संस्थागत सुधार मार्फत आफ्ना शैलीभन्दा फरक राजनीतिक जन्मिन सक्छ। अहिलेको जनभावना परिवर्तनप्रति झुकेको देखिन्छ, तर अन्तिम निर्णय मतदानमा जनताले गर्नेछ। अन्तत दुःखका साथ काठमाडौँ महानगरपालिकाका मेयर श्री बालेन शाहका पिता डाक्टर रामनारायण शाहको आज सिभिल अस्पतालमा भएको निधनको खबर हामीले प्राप्त गरेका छौँ। डाक्टर शाहज्यूको निधनले परिवार, समुदाय तथा सम्पूर्ण नेपाली समाजले एक इमान्दार, सरल स्वभावका, समाजसेवामा समर्पित व्यक्तित्व गुमाएको अनुभूति भएको छ। उहाँको योगदान, जीवन मूल्य र समाजप्रति रहँदै आएको सेवा भावना सदैव स्मरणीय रहनेछ। यस दुःखद क्षणमा मेयर बालेन शाहज्यू तथा शोकाकुल परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। नमस्ते।